हामी हिँडेको बहिनीको स्कुल सरस्वती पूजाको पूजा गर्न। म चाहिँ नानीलाई पुऱ्याएर स्कुलमा पुऱ्याइदिन्छु अनि म चाहिँ आँखा अस्पताल जान्छु। आँखा दुखिरहेको 3-4 दिनदेखि।
मेरो पनि दुखिरह, अहिले पनि दुखिरह या मेरो आँखा।
यो जुत्ता नलाए भए हुन्थ्यो कि।
मम्मीले लगाइदिनु भयो के जबरजस्ती।
अन्त जबरजस्ती मेरो हाइट बढ्छ।
म लाउन्न भन्दा ए राम्रो देख्छु त, मम्मी कुरा त मान्नु परिहाल्यो नि।
ओहो, सकिन्न गाई, सकिन्न, हाम्रो बहिनी छ त।
चुप, अहिले कट्टु खोलिदिन्छु पछाडि मान्छे आएर।
म तिम्रो पेन्टी खोलिदिन्छु फेरि।
मेरो पेन्टी, मेरो कट्टु टाइट छ नि।
हो,
कट्टुको माथि कट्टु हो, कट्टुको माथि कट्टु हो,
कट्टु पहिला त चड्डीको माथि कट्टु, कट्टु माथि कट्टु होला नि त।
ओइ
त्यो त्यस्तो नगर न, हल्लाउ न हात नहल्ला।
कति राम्रो राम्रो बनाएर म त नराम्रो यार।
थाहा रहेछ नि आफू।
ओइ कस्तो हो र, मम्मी हानिदिन्छु मोटे।
अब सुरु भइसक्यो होला।
लिनु लिनु लिनु, अल्छी अल्छी। मेरो खुट्टो दुखेको।
ए सुरु हुने रहेछ। अहिले हिँडेर के गर्ने हो?
भित्र जाने।
पहिला चाहिँ म यही बाटो हिँड्थेँ होइन कलेज जानलाई, तर अहिले चाहिँ कलेज भन्न चाहिँ प्लस टूमा चाहिँ, तर अहिले चाहिँ पढ्दैन। अहिले चाहिँ सप्रगण्ड जिउदार जान्छु होइन। प्रेरणा कलेज चाहिँ यही थियो कि हो, त्यो देख्नुभयो नि यो घर, यो अगाडिको मेरो गुरुबाको घर हो कि भन्नु चाहिँ त्यो नेपाली पढाउनुहुन्थ्यो गुरुले। ओहो यस्तो बवाल हो, के राम्रो पढाउँथ्यो नि, के भन्नु। नेपालीमा यति धेरै नम्बर आउँथ्यो क्या, तर गुरुबाले पछि चाहिँ 11सम्म पढाउनु भयो, त्यसपछि 12मा चाहिँ पढाउनु भएन है, उहाँको आफ्नै पर्सनल रिजनले। अनि त्यसपछि चाहिँ अर्को सर आउनु, अर्को सरले त खासै गजिलो पढाउनु भएन होइन। अनि आफूले पनि त्यस्तो साह्रो उस गरिएन, ध्यान दिएन। रोड पनि क्रस गरियो, अब चाहिँ ठ्याक्क मालपोत पनि आइयो। अब यसपछि चाहिँ आँखा अस्पताल जाऊँ। अब बिमा छ, बिमा चाहिँ चलेको छैन भन्ने चाहिँ खबर पाएको थिएँ मैले। अब हेरौँ, चल्नुपर्ने हो, आँखा एकदम दुखिरहेको, किन नदुखोस् र रातभरि 1-2 बजीसम्म मोबाइल चलाइरहेको थिएँ। अनि सुत्छु सुत्छु भन्दा भन्दै पनि होइन के भइदिने भन्दाखेरि मोबाइल हेरेपछि बिहानै भइदिने क्या। अहिले चाहिँ सिस्टम चेन्ज भएको रहेछ। पहिला टिकट लिएर हुन्छ भने आँखा अस्पतालमा, अहिले चाहिँ रिफर लिनुपर्छ आँखा अस्पतालमा गएर, भरतपुर अस्पतालमा बिमाको कार्ड जहाँ देखे त्यही नै पनि हुँदैन भन्नुभयो। अब म चाहिँ त्यो भरतपुर अस्पतालतिर जाँदैछु।